अनि यो कुखुराको चिकन रोस्ट, ए होइन, नकस्या।
नमस्ते, नमस्ते सेरोफेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आज हामी एकदमै फरक कार्यक्रममा यहाँ आइरहेका छौँ रिपोर्टिङको क्रममा। अहिले चाहिँ यो काठमाडौँको मनमैजूमा तमू समाज तनहुँले आयोजना गरेको घाँटु खोई कार्यक्रममा चाहिँ हामी आएको छौँ र हामी यहाँको अध्यक्षसँग हामी भेटघाट गर्न गइरहेका छौँ। अध्यक्षजी नमस्कार।
नमस्कार बाबु।
अहिले यहाँ लगभग 30-40 संस्थाहरूको यो घाँटु खोई कार्यक्रममा सहभागी भएको देखियो। यति ठुलो म्यानेजमेन्ट कसरी गर्नु भएको छ?
यो चाहिँ हामीले यो घाँटो खास त हामी यो हाम्रो समाजले यो काठमाडौँमा 70 सालदेखि नै यो घाँटो निरन्तर गर्दै आएको थियो। यो कोभिडले गर्दाखेरि बिचमा अब अलिकति ग्याप भयो, तर अहिले पनि यो सालमा पनि हामी यो गुरुङहरूको संस्कृतिलाई अब नछोडौँ भन्ने विचारले चाहिँ हामीले अब यो पहिलेको जस्तो नै जुन तरिकाले हामीले पहिले गरेको थियो त्यही अनुसारले अहिले हाम्रो अहिले 21वटा गराहरू अथवा पाहुनाहरू आज अहिले यहाँ आएको छ। त्यसैले हामीले सबै म्यानेजमेन्ट हामीले सबै मिलाएर गर्दैछौँ।
अहिले सबै कार्य समिति, समाजको सदस्यहरू एकदम सक्रिय भएर लागिरहनु भएको छ होइन? यो हजुरहरूले पहिलादेखि नै गर्दै आउनुभएको कार्यक्रम हो?
हजुर, हामीले यो कार्यक्रम हामीले यो काठमाडौँमा सबभन्दा पहिले 2070 सालमा हाम्रो तमू गुरुङ समाज तनहुँले सुरु गरेको हो यो घाँटु भोज, र त्यहाँबाट निरन्तर गर्दै आएको थियो। तर त्यही त 2076 सालको बाद 77 सालमा अब त्यो हामीले कोभिडले गर्दाखेरि अलिक ग्याप भयो, तर फेरि पनि हामीले त्यो निरन्तर दिँदै आएको छ। अब यो चाहिँ हामीले सकभर अब हामीले केही समस्या परेन भने हामी निरन्तर गर्दै जान्छौँ।
यो अहिले हाम्रो सांस्कृतिक रूपमा चाहिँ घाँटु नाचिन्छ। यो घाँटु समापन पछि यो घाँटु खोई खाने चुड्का भोज होइन यो, होइन?
हजुर हो, हजुर हो। त्यो अब हामीले पक्का गाउँघरमा हो भने अब हामीले चाहिँ अब 5 रात 5 दिनसम्म अब यस घाँटो चाहिँ निरन्तर दिएर मात्रै पञ्चकमा हामीले सेलाउँथ्यो। तर अहिले यहाँ हाम्रो चण्डीथान त्यो नभएकोले गर्दाखेरि यो अलिकति समस्या परेको छ। तर जे होस् हामीले यो वैशाख 15को दिनमा हामीले यो शुभारम्भ गरेपछि अहिले आजको दिनमा हामीले यो घाँटु खोई अथवा भोज भनौँ, त्यसैको लागि हाम्रो प्रबन्ध मिलाएको छ।
हस्, धन्यवाद। यहाँको नेतृत्वमा गरेको यो समाजले आयोजना गरेको यो घाँटु खोई कार्यक्रम सफल होस्, आउने दिनहरू पनि हजुरको यस कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई है त।
धन्यवाद। अनि त्यही हो, जो तपाईँहरूले आज हाम्रो घाँटु भोज गर्दै गरेको दिनमा तपाईँहरू आउनु भएर मैले आज एक दुई शब्दहरू त्यो घाँटु विषयमा मैले बताउनु पाउँदा म एकदमै खुसी लाग्यो र तपाईँहरूलाई अरू केही हो भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई नि आशा छ यो मुख्यतः यो पानीले चाहिँ अहिले आइसकेमा अलिकति मद्दत दिँदैछ भनौँ, र आशा छ भरेसम्म चाहिँ सफल हुन्छ भन्ने आशा छ।
हुन्छ, हस्, धन्यवाद हजुर।
धन्यवाद।
नमस्ते दिदी।
नमस्ते भाइ।
आज तमू समाजले घाँटु खोई कार्यक्रम गर्नुभएको रहेछ होइन? यो म्यानेजमेन्ट यति धेरै होइन, सङ्घ संस्थाहरूको सहभागिता यो कसरी गरिराख्नु भएको छ हजुरहरूले?
तमू समाज तनहुँ काठमाडौँले चाहिँ अब धेरै सबैभन्दा पहिला काठमाडौँमा चाहिँ यो घाँटु खोईको कार्यक्रम आयोजना गरेको हो। यो चाहिँ अब यसको निरन्तरता नै हो। मलाई लाग्छ आज यो पल्ट छैटौँ पटक जस्तो लाग्छ मलाई। र हामीले चाहिँ विगतको वर्षमा गरेको घाँटु खोईको कार्यक्रमहरूबाट पनि एउटा अनुभव प्राप्त गरेर र तमू समाज तनहुँ काठमाडौँ चाहिँ अब यो काठमाडौँ जिल्ला लगायत विभिन्न ठाउँमा ललितपुर, भक्तपुर लगायत सम्पूर्ण ठाउँहरूमा पनि तमू समाजको चाहिँ आफ्नो एउटा मित्रताको भावना, एउटा सङ्घ संस्थासँग चाहिँ हाम्रो एउटा संस्कृति आदान प्रदान गर्ने भन्ने हिसाबले चाहिँ हामी कतिले चाहिँ नजानेको पनि छ होइन। जस्तै पूर्वतिरको गुरुङ समुदायहरूले चाहिँ यो घाँटु भोज भनेको के हो, घाँटु खोई किन गरिन्छ भन्ने कुराहरू थाहा छैन। उहाँहरूलाई पनि हामीले यो हाम्रो संस्कार, यो संस्कृति यो हो भन्नको लागि, देखाउनको लागि, चिनाउनको लागि, बुझाउनको लागि हामी निमन्त्रणा गर्छौँ। त्यही अनुरूप उहाँहरू आउनुहुन्छ र हामीले विगतको दिनहरूमा गरेको हुनाले हामीलाई त्यति गाह्रो चाहिँ महसुस हुँदैन। जे होस् अहिले पनि धेरै समाजबाट यहाँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। गुरुङ समुदाय मात्रै नभएर गैर गुरुङ समुदायहरू पनि आउनुभएको छ र हामीलाई ठिकै राम्रै लागिरहेछ।
तनहुँ जिल्ला कौडा चुर्काको खानी भनेर मानिन्छ होइन? यो घाँटोसँग जोडिएको यसको विशेषता के छ दिदी, हजुरलाई केही छ?
यो चाहिँ अब घाँटुको चाहिँ कस्तो हो भने यो वैशाख पूर्णिमा यो जुन हाम्रो परम्परा अनुसार संस्कृति अनुसार जो वैशाख पूर्णिमा चाहिँ सुरु गरिन्छ घाँटु नाच, सती घाँटु नाच, त्यो घाँटु नाच नाचिसकेपछि चाहिँ यसलाई चाहिँ समापन गर्ने कार्यक्रम हुन्छ। त्यो समापनमा चाहिँ यो कौडा नाच नाच्ने हो। त्यसले गर्दा हाम्रो यो कौडा नाचको उद्गम स्थल नै हामी तनहुँ जिल्लालाई भन्न चाहन्छौँ होइन। तनहुँ, लमजुङ, गोर्खा लगायत कास्की विभिन्न जिल्लाहरूमा चाहिँ यो कौडा नाच्ने गरिन्छ। त्यो हुनाले तनहुँ जिल्ला चाहिँ प्रख्यात छ कौडाको लागि।
यसलाई अब निरन्तर दिनका लागि समाजले, संस्थाले कस्तो खालको योजनाहरू बनाउनु भएको?
अब हामीले चाहिँ तमू समाज तनहुँ काठमाडौँले जब पहिलोचोटि सुरुवात गरेको थियो त्यो बेलामा चाहिँ अब धेरै समाजहरू चाहिँ एकदम उत्साही भएर हामीले जुन यो घाँटु खोइला सफलतापूर्वक सम्पन्न गऱ्यौँ। त्यसपछि अन्य यो तमू समाज यो काठमाडौँमा रहेका आबद्ध जुन तमू संस्थाहरू छ उनीहरूले पनि यो घाँटु खोएको चाहिँ उहाँहरूले पनि सुरुवात गर्नुभयो होइन। त्यो नै एकदम राम्रो कुरा हो, किनभने तमू समाजले मात्र होइन, यो सबै गुरुङ समुदायले हाम्रो आफ्नो धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यसको लागि चाहिँ हरेक सङ्घ संस्थाहरूले यो कुराहरू बुझ्नु जरुरी छ र उहाँहरूले गरिरहनु भएको छ। र हामी तमू समाज तनहुँ काठमाडौँ पनि अझै यसलाई व्यापक रूपमा यो काठमाडौँ जिल्लामा मात्र सीमित नभएर, हामीले पश्चिममा मात्र सीमित नभएर हामीले पूर्वमा पनि जानुपर्छ, हाम्रो संस्कार संस्कृति बुझाउनुपर्छ भन्ने हामीलाई लागेको छ र भावी दिनमा हाम्रो योजना पनि त्यही छ।
हजुर यो संस्थाको उपाध्यक्ष हुनुहुन्छ होइन? अरू संस्थाहरूमा अरू ठाउँमा के के हुनुहुन्छ भनिदिनु दिदी हजुर।
म चाहिँ तमू समाज तनहुँ काठमाडौँको चाहिँ उपाध्यक्ष हो अहिले र म अहिले चाहिँ अन्य सङ्घ संस्थाहरूमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा उपाध्यक्ष छु त्यहाँ पनि। त्यो लगायत सामाजिक सेवा गर्ने लायन्स क्लब इन्टरनेसनल भन्ने संस्थामा छु। त्यसै गरी South Asian Women Development Forum भन्ने छ, त्यसमा चाहिँ बोर्डको सदस्य छु। लगायत विभिन्न नेपाल सरकारको विभिन्न बोर्डहरूमा छु। र म खास गरी चाहिँ व्यवसायी हो, उद्यमी व्यवसायी हो र समाजसेवी हो।
हस् दिदी, धन्यवाद। नमस्कार दर्शक, फेरि पनि हामी अहिले यो तनहुँ समाजले आयोजना गरेको यो घाँटु खोई कार्यक्रममा चाहिँ हामी छौँ र अहिले यो घाँटु खोई कार्यक्रममा तनहुँ समाजको निमन्त्रणामा अहिले यो नुवाकोट जिल्लाको एउटा सम्पूर्ण तमुहरूलाई प्रतिनिधित्व गर्दै नुवाकोट तमू समाजका अध्यक्ष यहाँ हुनुहुन्छ। उहाँसँग म केही कुराहरू लिन गइरहेको छु। अब यो घाँटु खोई विशेष गरेर पश्चिम भेगमा, मध्यपश्चिम भेगमा चाहिँ चल्ने एकदमै विशेष गरेर अझै यो गोर्खा, लमजुङ अनि तनहुँ जिल्लामा बढी व्यापक रूपमा चलेको पाइन्छ। आज तनहुँ जिल्ला के अरे तनहुँ जिल्लाले आयोजना गरेको यो घाँटु खुवाइ कार्यक्रममा नुवाकोटको गुरुङहरूको प्रतिनिधित्व गर्दै आउँदाखेरि कस्तो लागेछ उहाँलाई, यो कुरा हामीले लिन गइरहेको छौँ। नमस्कार अध्यक्ष।
नमस्कार, सर्वप्रथम त मेरो धन्यवाद छ हजुरलाई। म यो सेकेन्डचोटि हो मेरो घाँटी खुवाइमा चाहिँ हाम्रो सहभागी हुने मौका पाएको। हाम्रो चाहिँ एउटा पूर्वीय संस्कारले चाहिँ भिजेको चाहिँ गुरुङहरू अब हामी बाहुन संस्कारमा लागेर हाम्रो चाहिँ जुन धर्म संस्कार संस्कृतिलाई अब अलिकति पछाडि परेको, ओझेल परेको जस्तो लाग्छ मलाई। हामी यो जुन अब अहिले 78 सालबाट चाहिँ हाम्रो यो नुवाकोटमा चाहिँ गुरुङ एउटा एकैबद्ध गर्नुपर्छ है भन्ने क्रममा चाहिँ मैले चाहिँ एउटा समेटेर यो तमु घिउला छोडी राष्ट्रिय परिषद हाम्रो केन्द्रमा चाहिँ जोड्ने अवसर चाहिँ मैले सबै नुवाकोट जिल्लाभरि गुरुङहरूलाई चाहिँ एउटा छातामुनि राखेर चाहिँ हामी एउटा अगाडि बढ्नुपर्छ। हाम्रो संस्कार, धर्म, संस्कार, संस्कृति र परम्परा के रहेछ भनेर चाहिँ हामी लाग्ने क्रममा चाहिँ मेरो चाहिँ यो घाँटु खुवाइ चाहिँ मेरो सेकेन्डचोटि हो। पहिला चाहिँ यो मिल्नु समाजले चाहिँ सौगात पार्टी प्यालेसमा गरेको थियो, त्यसमा चाहिँ अलिकति सिक्ने मौका पायो। अनि आज अहिले सेकेन्डचोटि हामीलाई चाहिँ यो नुवाकोट तमु समाजलाई चाहिँ एउटा अवसर दिएर निम्तो गरेर बोलाइदिनु भयो। आयोजक टिमलाई मेरो धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किन भन्दा हामी एकदमै पछाडि परेर बसेको गुरुङहरूलाई चाहिँ यो सिक्ने मौकाहरू पाउँदाखेरि चाहिँ म अति नै गौरवान्वित छु।
हाम्रो पुर्खाहरू पहिले त हामी एउटा गण्डक प्रदेशै भन्छौँ, कालान्तरमा नेपाल एकीकरणको क्रममा होस् या कुनै किसिमको कारणले होस् पूर्व पश्चिम हाम्रो तमुहरू छरिएर बस्न पुग्यो। यसरी छरिएर बस्न पुग्ने क्रममा आफ्नो रहन सहन, भाषा, कला, संस्कृतिबाट केही पछाडिको कुरा महसुस सबैले गरेकै हो होइन। र पनि अहिले यो पूर्वीय भेगतिर छरिएर बसेको हाम्रो तमु बन्धुहरू अहिले सङ्गठित भएर आएको सङ्गठनहरूमा नुवाकोट अलि अग्र स्तरमा देखिन्छ है। यो जस्तै यो वेशभूषा, भाषा, कला, संस्कृतिमा यो चाहिँ अब हाम्रो हो, हाम्रो रहेछ, हामी अब यसमा लाग्नुपर्छ भनेर अलिकति सक्रिय भएर निकै अगाडि आएको देखिन्छ क्या। जस्तै अहिले यहाँ सहभागिताको कुरा हेर्दाखेरि अनि यहाँ नाचगान गरेको, त्यसपछि अब अरू समाजले गरेको कल्चरल कुराहरूसँगको साझेदारीको कुराहरूमा निकै अगाडि देखिन्छ क्या। यस कुरालाई अझै दीर्घकालीन रूपमा लानको लागि कस्तो भूमिका निभाउनुहुन्छ अध्यक्षले?
फेरि पनि हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु म, किन भन्दा हामी एकदम नै पछाडेर एकदम धेरै पातालो गुरुङहरू हाम्रो चाहिँ दिजु बराजुहरू चाहिँ हाम्रो चाहिँ लमजुङदेखि लिएर गोर्खा विभिन्न ठाउँबाट चाहिँ बसोबास गर्दै आएर छरेर बसेको गुरुहरू चाहिँ अलिकति थोरै भएको कारणले चाहिँ अब हाम्रो संस्कार, धर्म, संस्कार, संस्कृति नै अलिकति बिर्सिया हो कि भनेर चाहिँ मैले चाहिँ अब होइन रहेछ, हाम्रो धर्म संस्कार संस्कृति चाहिँ हाम्रो चाहिँ अर्कै पारा रहेछ, हाम्रो चाहिँ यो उसमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अब केही कुराहरू मैले नै बुझ्नै बाँकी छ। अब मैले बुझेको छैन भने चाहिँ मेरो संस्था, मेरो जिल्लाको वासीलाई कसरी मैले सम्झाउन सक्ने, मैले केही कुरा बुझौँ, बुझेर पछि हाम्रो चाहिँ धर्म संस्कार संस्कृति परम्परा यो रहेछ भनेर चाहिँ लाग्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो तनहुँ समाजले चाहिँ एउटा घाटो खुवाइमा निमन्त्रणा गरेको उसमा चाहिँ हामीले केही कुरा बुझ्नुपर्छ है, हाम्रो समाजले पनि बुझ्नुपर्छ। हामी धेरै पछाडि परेको छ, हाम्रो संस्कार संस्कृति परम्परा अनुसार चाहिँ बुझेर हामीले पनि हामीभन्दा पछिल्लो जेनेरेसनलाई चाहिँ केही कुराहरू बुझाउन सक्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ मैले चाहिँ टोलीलाई चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ जम्मा म है भनेर चाहिँ मैले चाहिँ जम्मा पारेका हौँ। एकदमै म खुसी नै छु। यो चाहिँ मेरो सेकेन्डचोटि हो यहाँ चाहिँ यसरी चाहिँ यो हाम्रो चाहिँ कल्चर के रहेछ, हाम्रो परम्परा के रहेछ, हाम्रो यसरी चाहिँ विभिन्न सङ्घ संस्थाका मान्छे जोडेर चाहिँ यसरी चाहिँ आफ्नै परम्परा आफ्नै संस्कार संस्कृतिमा रमाउनु भएको छ। मलाई खुसी लागेको छ। अब हजुरलाई पनि यो जुन कुरा मैले बोल्ने मौका दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर, धेरै धन्यवाद। यहाँको सफल नेतृत्व पनि मान्नुपर्छ र नुवाकोटको तमु समुदाय पनि आफ्नो संस्कार, संस्कृति, भाषा, कलाप्रति पनि जागरुक भएको पनि देखिन्छ। यदि अध्यक्षले मात्रै भनेर के हुन्थ्यो र यदि समुदाय नै नउठेको भए समुदाय पनि एकदम सचेत भएको देखिन्छ। यहाँलाई शुभकामना छ है, एकदमै धन्यवाद। हस्।
सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। दाइसँग यो घाँटु खोईको विषयमा थोरै केही कुराहरू लिन गएको छु। दाइ नमस्कार।
नमस्ते भाइ, नमस्ते।
यो तमू समाजले आयोजना गरेको घाँटु खोई निकै भव्य देखिएको छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
हजुर, यो हाम्रो चाहिँ नि जुन किसिमको घाँटुको चाहिँ नि सुरुवात हुन्छ होइन, अब कोणेदेखि अब यो घाँटु चाहिँ नि समापन गर्दै गर्दा यो चाहिँ नि खोइ घाँटुको समापनलाई रमाइलो तरिकाले यो चाहिँ नि समापन गर्ने यो तमू समाज तनहुँले यो चाहिँ नि एउटा कदम अगाडि बढाएको छ। राजधानी जस्तो ठाउँमा पनि यो हाम्रो संस्कार एउटा संस्कृतिलाई बचाएर राखेको छ। एकदम धेरै खुसी लागेको छ।
दाइ अब एउटा हजुर फिल्मी क्षेत्रमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ होइन, गायन क्षेत्रमा पनि, समाजसेवामा पनि होइन। यो समाजहरू अहिले काठमाडौँमा जसै पनि विभिन्न ठाउँबाट आएर समाजहरू बनेको छ। कतिपय कल्चरल हिसाबले पनि पुख्त छन्, कति समाजहरू सक्रिय छन्, कतिपय एकदमै भर्खर सिक्ने क्रममा छन्। यस्तो अवस्थामा दाइ यो समाजहरूलाई कसरी आफ्नो संस्कार संस्कृतिपट्टि सक्रिय बनाउनलाई एउटा कलाकारको हिसाबले हजुरले कसरी लिनुहुन्छ यसलाई?
यो के छ भने जस्तै अब हाम्रो गोर्खा भयो, लमजुङ भयो, स्याङ्जा भयो, काशी भयो होइन, समग्र हामीहरूको कल्चरको हिसाबले भनौँ भाषाको हिसाबले वेशभूषाको हिसाबले पनि अगाडि छौँ। जस्तै अब चाहिँ यहाँ नुवाकोट भनौँ होइन, रुङ्जाटार भनौँ, सङ्खुवा सभा भनौँ, उहाँले त्यो विषयमा त्यति के अरे ज्ञान छैन। अब अहिले हामीले देखिरहेका छौँ नुवाकोट तमू समाज पनि आएको छ। यिनीहरूलाई बिस्तारै हामीले चाहिँ यो सिकाउँदै लानुपर्छ र हामी कलाकारहरूले यो नजानेको नबुझेको ठाउँमा बिस्तारै यो चाहिँ नि घाँटो भनेको यस्तो हो, अनि हाम्रो चाहिँ नि संस्कार संस्कृति भनेको यस्तो हो, भाषा वेशभूषा भनेको यस्तो हो भने सिकाउँदै जानुपर्छ भन्ने लाग्छ मलाई।
हस् दाइ, धन्यवाद एकदम। खास सबैजनालाई नमस्कार।
Thank you so much.
नमस्कार,
हजुर कुन संस्थाबाट?
हामी ललितपुर जिल्ला।
तपाईँ यो समिति।
हजुर, तमु हिला छोजादी, तमु हिस्सो हिला छोजादी संयुक्तमा।
अहिले यहाँ हजुरहरूले यो खाजाको परिकारहरू खाँदै हुनुहुन्छ होइन, यो के के हो भनिदिनुहोस् न। यो
यो गुन्द्रुकको अचार, यो राँगा मासु,
के को मासु रे?
खसी खसी ठुलो खसी, अनि यो कुखुराको चिकन रोस्ट, ए होइन नकस्या नकस्या, घे रोटी,
नकस्या अनि के रोटी होइन, खिउनी।
खिउनी खिउनी झिलिङ्गे।
ललितपुर जिल्ला शाखाको पनि कौरव केही छ कि?
हजुर, अनि बुझेन,
ललितपुर जिल्लाको नि कौरव सुर्का केही छ कि?
हाम्रो अहिले छैन, बाबाहरू नभएको भएर अलि बाबाको कमजोरी अलि।
हस्, धन्यवाद है दाजु। अहिले हामी चाहिँ यो घाँटु खोई कार्यक्रमकै प्रतिक्रिया लिने क्रममा नुवाकोट तमू समाजका उपाध्यक्ष अनि मिसेस मङ्गोल 2023को विनर सरिता गुरुङसँग हामीले केही कुरा लिन गइरहेको छौँ। नमस्कार हजुर।
नमस्ते सजालो।
यो अहिले घाँटु खोई कार्यक्रममा आएको छ, हजुर कस्तो लागिरहेछ?
हामी चाहिँ नुवाकोट तमू समाजको परिवार नै आएका छौँ आजको लागि।
हजुर यो पहिलोचोटि हो कि पहिला पनि आउनुभएको थियो?
होइन, पहिला भन्दाखेरि हामी योभन्दा अगाडि पनि आएका छौँ, यो चाहिँ हाम्रो चाहिँ दोस्रोचोटि हो। हजुर,
पहिलोचोटि र दोस्रोचोटि सहभागी हुँदाखेरि यहाँहरूले यो पाटोलाई कसरी हेर्नु भएको छ?
पहिलोचोटि र दोस्रोचोटि हेर्दा चाहिँ हामीलाई चाहिँ एकदमै रमाइलो, किनकि हामी नुवाकोट तमू समाज भनेको एकदम पिछडेर बसेका थियौँ होइन। हामीलाई धर्म संस्कार संस्कृतिको बारेमा चाहिँ खासै जानकारी थिएन, ज्ञानहरू थिएन। हामीले उहाँहरूबाट नै यसै कार्यक्रमहरूमा जाँदाखेरि, पहिलो घाटो कार्यक्रममा जाँदाखेरि हामीले धेरै कुरा सिक्यौँ। जस्तो कि तपाईँहरूको अब नाचकै कुरामा जाने हामीहरूले चाहिँ एउटा ठाडो भाकामा नाच्ने गर्छौँ नुवाकोटहरूले चाहिँ भनेदेखि अब यो पश्चिमाली हिसाबमा सबै कुरा घाटोमा हेर्दाखेरि चाहिँ फरक प्रकारको पायौँ। हामीले अलिअलि त सिकेका छौँ होइन, कोसिसमा छौँ हामी अझै पनि अगाडि बढ्नेमा।
समाज पनि निकै रमाइलो गरिरहेको छ नि, लगभग लगभग अब सिकिसक्यो है यहाँ।
सिक्न त अझै नै बाँकी नै छ भनौँ न, सिक्ने क्रममै छौँ, अझ सिक्दै जान्छौँ, अझ योभन्दा राम्रो गर्ने हाम्रो चाहिँ एउटा जमर्को लिएर हामी अघि बढिरहेका छौँ।
दोस्रोचोटि आउँदाखेरि एउटा आफ्नै तरिकाले रमाइलो पनि गर्न सफल भएको छ भने अर्कोचोटि त कौडा चोकै नै गाउने होला है।
हाम्रो प्रयास र प्लान चाहिँ त्यही नै छ, हामी पनि कोही भन्दा किन कम हुने होइन।
प्रयास गरे अवश्य सफल भइन्छ होइन, जानेर त कसैले आएको हुँदैन, जन्मजात नै सबैले सिक्दै आउने हो। त्यही भएर हामी केही कुरामा ढिलो भए पनि अब आगामी दिनहरू चाहिँ हामी अवश्य नै अगाडि बढ्छौँ र हामी पनि केही गरेर देखाउँछौँ भन्ने कुरामा चाहिँ अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद, यहाँलाई शुभकामना छ है। नमस्ते, स्वागत छ।
Thank you, नमस्ते।
नाम भनिदिनु नानी।
मेरो नाम आयुषा गुरुङ अनि उसको
मेरो नाम रेशमा गुरुङ।
मेरो नाम मन्जिता गुरुङ।
नानीहरू, तपाईँहरू घाँटु नाच्नुभयो है, यो घाँटु नाच्दाखेरि कस्तो हुन्छ है भनिदिनु नि।
हजुर। घाँटु नाच्ने भनेको बेसिकली आफ्नो पिँढीदेखिको कल्चरहरूलाई रिप्रेजेन्ट गर्ने हो। घाँटुको चाहिँ डिफ्रेन्ट टाइप्सहरू हुन्छ। सो अर्को टाइपको घाँटु साडीले अर्कै फिल गर्न सक्छ, अर्कोले अर्कै फिल गर्न सक्छ। त्यो उसको परिवेश, ऊ कहाँबाट आएको छ त्यसमा डिपेन्ड गरेको हुन्छ धेरै जसो।
अहिले यो थुप्रै समाजहरू आएर यो चुर्का कौडा लगिरहेको छ होइन, यसलाई अब तपाईँको नयाँ पुस्ता यसलाई कसरी लिनुहुन्छ?
यो I think that यो अहिलेको पुस्ताहरूलाई पनि यस्तो कल्चरल एक्टिभिटिजमा एक्चुली इन्भल्भ हुन एक्चुली मनपर्छ जस्तो लाग्छ। किनभने अहिले नै हेऱ्यो भने यहाँ मेजोरिटी त अहिले युथहरू नै छ जस्तो देखिन्छ नि त। सो I think यो पछिसम्म पनि प्रिजर्भ हुन सक्छ।
र यो गराउनु पनि पर्छ है।
हजुर।
चुर्का नाच्छ नि होइन,
हजुर,
चुड्का लाग्छ कि
नाच
कस्तो लाग्छ
राम्रो लाग्छ। त्यो पहिलाको जेनेरेसन त्यो ट्रान्सफर भएको हुन्छ नि त, अनि झन् त्यो स्पेसल फिल हुन्छ, त्यही जस्तो पहिल्यैदेखि चलिआएको हो नि त, त्यही भएर त।
नानी, कस्तो लाग्छ
चुड्का राम्रै लाग्छ। अब छुट्टा छुट्टै ताल अनुसार छुट्टा छुट्टै नाच्नुपर्छ सबैको। अब यहाँ अहिले आउनु भएको विभिन्न समाजहरूको छुट्टा छुट्टै अनुसार गीत बजाउनु भएको छ, त्यो अनुसार चुड्का पनि नाच्छ, फरक फरक हुन्छ, रमाइलो हुन्छ नि सबैजना एकैचोटि नाच्दाखेरि छुट्टा छुट्टै मान्छेहरूसँग कुराकानी पनि हुन्छ अनि त्यस रमाइलो हुन्छ।
यो हाम्रो गुरुङ जातिको पहिचान पनि हो नि त, सांस्कृतिक पहिचान हो होइन। यसलाई जोगाइराख्नुको लागि के गर्नु पर्ला?
अब चाहिँ अब बुढो बाजे बज्यूहरूले अब आफ्नो आउने पिँढीहरूलाई पनि यसको बारेमा भनिराख्नुपर्छ, हाम्रो कला संस्कृति के के हो, अनि यस्तो प्रोग्रामहरूमा पनि ल्याइराख्नुपर्छ, उनीहरूलाई पनि इन्भल्भ गराउनु पर्छ। अनि अब हाम्रो पुर्खाहरूले के के गरेको थियो, हाम्रो अब भगवान्हरू को को हुनुहुन्छ सबैको बारेमा आफ्नो आउने पुस्ताहरूलाई पनि भनिराख्नुपर्छ। त्यस्तो गऱ्यो भने मात्रै उनीहरूले पनि थाहा पाउँछ भन्ने कुरा।
अहिलेको नयाँ पुस्ता त अहिले विभिन्न पढ्नको अध्ययनको लागि अनि रोजगारको लागि विदेश जाने प्रचलन एकदम बढेको छ नि है। कतै तपाईँहरू पनि भोलि विदेश जानु पर्यो भने होइन, पढाइ गरेर जानु पर्यो भने आफ्नो कल्चर भुल्ने त होइन।
होइन।
होइन, अब त्यो विदेशमा पनि अब हेऱ्यो भने युएसमा पनि गुरुङ कम्युनिटी भनेर छुट्टै बनाएको नि देख्छौँ, त्यता पनि लोसारहरू मनाएको, यस्तो वैशाख पूर्णिमा मनाएको हामीले देखेको पाउन सक्छौँ।
त्यसले गर्दाखेरि यदि आफ्नो भावनामा छ भने जहाँ गए पनि त्यो रहन्छ है।
हजुर।
ल, धन्यवाद तपाईँहरूलाई है। दिदी नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँदेखि आउनुभयो?
म दोलखा, अहिले हाल बसाइ चाहिँ मेरो ककवान हो।
ए, हजुरको शुभ नाम?
मेरो नाम पशुपति गुरुङ।
आज यो कार्यक्रममा आउनु भएको छ होइन? यो चाहिँ अब घाँटु समापन पछि नाचिने चुट्का नाच भन्दो रहेछ यसलाई होइन? त्यसपछि यो आज निकै भव्य कार्यक्रम छ। यो कार्यक्रममा आउँदाखेरि हजुर कस्तो लागिरहेको?
मलाई एकदमै गर्व लाग्यो। म गुरुङ भएको नाताले पनि धेरै खुसी लाग्यो, एकदमै खुसी लाग्यो मलाई त। अब यस्तो मैले देखेको पनि थिएन धेरै साह्रो। छन चाहिँ म गुरुङहरूको यसकोमा छ, अब त्यही पनि मलाई यस्तो अब नाचगान आफ्नो यस्तो रमाइलो चाहिँ देखेको थिइनँ कि मैले। लोसारहरूमा चाहिँ जान्छु, तर पनि मलाई एकदमै गर्व लाग्यो कि हाम्रो गाउँ गाउँमा पनि यस्तै होस् भन्ने लाग्छ।
दोलखातिर अहिले यस्तो खालको कार्यक्रम हुँदैन है?
हाम्रो अलिक कम्ती नै छ, गुरुङहरू छनु चाहिँ छ, अलिक कम्ती छ क्या कार्यक्रम। अब हामी पनि सबै दोलखा गुरुङहरू सबैजना अब आफ्नो गुरुङहरू जातिहरू चाहिँ एक हौँ भन्ने चाहन्छु।
दिदीलाई यो कार्यक्रम हेरिरहँदाखेरि होइन के लाग्छ हजुरलाई? त्यस्तो कार्यक्रम हामीतिर नै भइदियो जस्तो लाग्छ कि होइन? अब केही कुराहरू सिक्ने मौका, देख्ने मौका के पाउनुभयो?
सिक्ने मौका त धेरै पाउँछ यस्तोमा, एकदमै धेरै सिक्ने मौका धेरै पाउँछ। हामीले पनि अलिअलि अलि गरेर धेरै सिक्ने मौका पायो। अब आफ्नो अबको पछिको मान्छेहरूले पनि धेरै सिकोस् भन्ने लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ राजधानी गुरुङ सेवा समितिको अध्यक्ष हरि गुरुङ, हरिहर गुरुङ। आज यो कार्यक्रम भइरहेको छ, कस्तो लागिरहेछ?
सर्वप्रथम त नमस्कार रविन भाइ तपाईँलाई चाहिँ। आजको जुन यो माहौल, यो कार्यक्रम भन्ने कुरा परम्परादेखि चाहिँ हाम्रो यो गुरुङ जातित्वको जुन यो घाँटोको जुन विषयमा हाम्रो पुर्खाहरूले जुन चाहिँ जागरण गर्दै जुन चाहिँ आएको हो र त्यसै सिलसिलामा अहिलेसम्म पनि चाहिँ अब हाम्रो यो घाँटोको जुन चलिरहेको चाहिँ छ। अनि त्यसै सन्दर्भमा आज हामी तनहुँ समाजले जुन सती घाँटोको जुन आयोजना चाहिँ गरेको रहेछ, सती घाँटोको चाहिँ उसमा चाहिँ सहभागी हुनु पाउँदाखेरि धेरै नै खुसी चाहिँ लागेको छ। र यसै गरी नै हामी सबै चाहिँ समाजहरूले हाम्रो यो सती घाँटोलाई र कुनै पनि हाम्रो चाहिँ गुरुङहरूको कल्चरलाई त्यसलाई जागरण गर्नेको निम्ति हामी यो काठमाडौँमा बसेको बासोबास गर्दै चाहिँ आइरहेको हाम्रो तमुहरूले चाहिँ यसै नै चाहिँ यो गरौँ र साथसाथै तमू युला छौते गुरुङ राष्ट्रिय परिषदले पनि यसको लागि चाहिँ अलि एकदमै मान्यता एकदम जोडतोड गर्नुपर्छ, हाम्रो संस्कृति हाम्रो कल्चर हराउनु हुन्न भन्ने छ। र अब आउने हाम्रो यो बच्चाहरूले पनि यो सिकोस् र हाम्रो बच्चाहरूले पनि चाहिँ यो हामी पछिको यो बच्चाहरूले निरन्तर चाहिँ रूपमा चाहिँ यो काम गरिरहोस् भन्ने चाहिँ चाहन्छु। र यसै नै चाहिँ र यसले चाहिँ के जनाउँछ भन्दाखेरिमा हामी पूर्व पश्चिम उत्तर दक्षिण भएको चाहिँ हाम्रो तमू जुन त्यो दाजुभाइहरूलाई पनि यसले चाहिँ के गर्छ भने एक आपसमा हातेमालो गर्ने मौका पनि चाहिँ पायो, एक आपसमा चिनारी गर्ने मौका पनि चाहिँ पाइयो, पहिचान पनि चाहिँ भयो।
संस्कृति पहिचान पनि रह्यो,
यो यस्तो चाहिँ गर्नेमा चाहिँ मलाई चाहिँ एकदमै खुसी छ। राजधानी गुरुङ सेवा समितिको तर्फबाट हामी यसमा चाहिँ सहभागी हुनु पायो र पहिला यो जुन सुरुवात हाम्रो काठमाडौँमा गुरुङहरूको चाहिँ सुरुवात सायद मेरो विचारमा राजधानी गुरुङ सेवा समितिबाटै नै चाहिँ गरेको। तपाईँ पनि युवा चाहिँ हुनुहुन्थ्यो होइन, तपाईँ अहिले चाहिँ यहाँसम्म चाहिँ आउनु भएको हो र यही राजधानी गुरुङ सेवा समितिले यो घाटो यो नाचहरूको कार्यक्रमहरू गर्दै चाहिँ आएको चाहिँ थियो। र अहिले धेरै समाजहरू भयो, हाम्रो करिबन करिबन 65-66वटा चाहिँ समाज छ चाहिँ अहिले र सबैले यसरी नै चाहिँ गरोस् भन्ने मैले चाहिँ शुभकामना चाहिँ दिएछ।
हस्, धन्यवाद। संस्कृति मानिसको पहिचान हो।
त्यसैले गुरुङहरूको पहिचानको रूपमा रहेको संस्कृति घाँटुको समापन पछि नाचिने यो चुड्का नाच तमु समाज तनहुँले भव्य रूपमा चाहिँ आयोजना गरेको थियो। र आज हामी यो कार्यक्रमबाट रिपोर्टिङ गर्ने क्रममा ओझेल पर्न चाहन्छु र मलाई क्यामेरामा साथ दिने किशोर गुरुङ भाइलाई धन्यवाद दिँदै नबज्दै सेरोफेरो अनलाइन टिभी हेर्दै गर्नुहोला। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।